नमस्कार सम्पूर्णमा, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र म हुँ तपाईहरुको आफ्नै साथी विनय ढुङ्गाना। आज तपाईहरुलाई हामीले एउटा फरक विषयवस्तु को एउटा देखाउने प्रयास गरिरहेका छौँ। उहाँ हुनुहुन्छ विजय लामा। विजय लामा जो रत्ननगर 9 निवासी हुनुहुन्छ, लालपर्सामा उहाँ बस्नुहुन्छ र उहाँलाई 11,000 बिजुलीको भोल्टको करेन्टले गर्दाखेरि विगत 12 वर्षदेखि ओछ्यानमा नै उहाँ हुनुहुन्छ। उहाँसँग हामीले केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ एकदमै दुःखको अवस्थामा हुनुहुन्छ र तपाईँलाई हामीले यो देखाइरहेका छौँ। उहाँको हात खुट्टै नचल्ने अवस्थामा उहाँ हुनुहुन्छ र उहाँको सहारा जे भने पनि यो व्हिलचेयर नै हो। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। उहाँ यो अवस्थामा हुनुहुन्छ र उहाँसँग चाहिँ आज हामीले केही कुराकानी गर्ने प्रयास गरेका छौँ।
हजुर नमस्ते, मेरो नाम विजय लामा, वार्ड नम्बर 6, लालपर्सा।
हजुरलाई यो अवस्थामा हामीले देखिरहेका छौँ, यो अवस्था तपाईँलाई कसरी भयो?
हजुर, मलाई चाहिँ यो म चितवन इन्जिनियरिङमा केबलमा काम गर्थेँ।
हजुर
काम गर्दा क्रममा मलाई 11,000 भोल्ट करेन्ट लाएर झर्दाखेरि तपाईँको मेरुदण्ड, यहाँ टाउको मेरुदण्ड भाँच्न पुगेको रहेछ।
हजुर
त्यहाँपछि अब झरेपछि मेरो शरीरमा यहाँ आगो लागेको रहेछ, जले रहेछ।
हजुर
अनि त्यहाँपछि म बेहोस भएछु, केही होस सोस केही मलाई थाहै भएन।
हजुर
अनि त्यहाँपछि अब 15-20 दिनपछि होस आएपछि बल्ल थाहा पाइसक्यो म हस्पिटलमा रहेछ भनेर। त्यही बेला म धेरै रुएँ, मेरो शरीरहरू कुनै पनि चलेको देखेर म धेरै रुएँ, धेरै कराएँ।
हजुर।
अझै पनि म एकदम दुःख पीडनमा बाँचिरहेको छु।
कति सालको हुनुभयो तपाईँ?
हजुर, साल चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन, त्यही 30 वर्ष चाहिँ पुग्यो होला।
30 वर्षको उमेरमा। लगभग हजुरलाई कति वर्ष अगाडि चाहिँ त्यो घटना भयो?
मलाई 2000 त्यही 65-66 साल,
हजुर, आजभन्दा करिब 10 वर्ष अगाडि, 10 10 10 11 12 वर्ष हुन लाग्यो।
10 वर्ष, हजुर 10-11 वर्ष, 12 वर्ष पुग्न, 11-12। हजुर
12 वर्ष अगाडि तपाईँ चाहिँ केबलमा काम गर्दाखेरि त्यहाँबाट खसेर होइन चाहिँ 12 भोल्टको करेन्टमा
हजुर हजुर हजुर
तपाईँ पर्नुभयो।
हजुर हजुर
अनि त्यस पछाडि के भयो?
हजुर। त्यहाँपछि तपाईँको मेरो अब हरेक शरीरमा बेडसोर हुन लाग्यो, घाउ हुन थाल्यो, बढ्न थाल्यो।
हजुर
अनि त्यहाँपछि तपाईँको मैले धेरै त्यसमा पनि खर्च गरेँ। केबुलले तपाईँको सुरुमा उनीहरूले काठमाडौँदेखि यहाँ चितवनसम्म अलिअलि सहयोग गरिदिनु, धेरै सहयोग गरिदिनु भयो।
हजुर
त्यहाँपछि अनि उनीहरूले छोडिदिनु भयो। त्यहाँपछि अहिलेसम्म चाहिँ उपचारको लागि चाहिँ दिदी भेनाले हेरिराख्नु भएको छ।
हजुर। डाक्टरले के सल्लाह दिनुभएको छ यसको मतलब रिकभरीको लागि? अब तपाईँ अब पहिलाको जस्तै चुस्त दुरुस्त हुनको लागि चाहिँ डाक्टरहरूले के सल्लाह दिनुभएको छ?
डाक्टरले चाहिँ के भन्नुभएको छ भने अब विजयको शरीर अब राम्रै छ, हात खुट्टा सुकेको छैन, शरीर राम्रै छ।
हजुर
एकचोटि उसको पुरै बडी स्क्यानिङ गरेर अनि अपरेसन गर्न पायो भने केही सुधार हुन्थ्यो कि भनेर चाहिँ सल्लाह दिनुभएको थियो।
हजुर
अब मैले चाहिँ यति गर्न कारण नसक्ने कारण चाहिँ पैसाको अभावले।
हजुर।
हजुर
आर्थिक अभावको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो
हजुर हजुर, एकदम एकदम यत्रो 12 वर्ष अहिले 11-12 वर्ष बितिसकिसकेको छ।
11-12 वर्ष बितिसकेको छ र तपाईँ चाहिँ म भन्नाले यही घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ र रेस्टमै हुनुहुन्छ।
हजुर एकदम, हजुर हजुर हजुर, व्हिलचेयरमा बसेँ हजुर। धेरै दुःख गाह्रो छ भित्र बस्दा, अब एकदम गाह्रो हुन्छ।
हजुर।
अब हिन्डुल नगर्न पाउँदा एकदम दुःख छ, गाह्रो भइरहेको छ।
आफ्नो अध्ययन चाहिँ तपाईँले कहाँसम्म पुऱ्याउनु भएको थियो?
अध्ययन चाहिँ मैले अब गरिबीको कारणले गर्दा चाहिँ मैले 8सम्म पढेँ।
हजुर
त्यहाँपछि अब घरमा समस्या भएपछि एउटा कामतिर लाग्नुपर्ने चाहिँ मैले बाटो देखेँ।
हजुर।
अनि त्यही काममा लाइनमा लाग्दाखेरि यस्तो हुनु पुग्यो अहिले चाहिँ।
तपाईँको लागि दैव पनि निष्ठुरी भएर आउनुभयो।
हजुर एकदम एकदम एकदम।
घरको आर्थिक अवस्था कमजोरीको कारणले गर्दाखेरि तपाईँ चाहिँ कामलाई लम्कनुभयो, त्यही काम गर्छु भन्दा पनि
एकदम एकदम हजुर हजुर। गर्दाखेरि अब तपाईँको यो हालत मैले आएर एकदम दुःख कष्टमा बाँचिरहेको छु, धेरै दुःख छ। हजुर, अहिलेसम्म हेर्नुहोस् न यति दुःख छ, यो युरिन ब्याग युज गरिराख्नुपर्छ, धेरै बेर बस्न सक्दिनँ, गाह्रो हुन्छ। नबोल्न बा नबोल्न, यस्तै।
लगभग अनुमानको हिसाबमा डाक्टरले जस्तो होल बडी स्क्यानिङको कुरा तपाईँले गर्नुभयो, त्यसको लागि खर्च चाहिँ कति लाग्छ भन्ने कुरा गरेको छ?
हजुर, यो चाहिँ मैले चाहिँ बेङ्गलोर गएर चाहिँ गर्न खोजेको हजुर होइन। अब तपाईँको अब यसको चाहिँ ट्रिटमेन्टको लागि चाहिँ मात्रै अब 5 लाख चाहिँ लाग्छ अरे आइसी।
हजुर हजुर
अब बस्नु पर्यो, खानु पर्यो, जाँदा गर्दा त्यो कम्तीमा 10 लाख चाहिँ हाराहारीमा भेट्छ कि जस्तो अनुमान हामीले गरिराखेका छौँ।
हजुर। अनुमानित हजुरलाई 10 लाख रुपियाँ भयो भने चाहिँ हजुरको चाहिँ रिकभरी हुने।
हुन्छ जस्तो चाहिँ लाग्छ मलाई, एकदम धेरै आशा छ।
हजुर। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ उहाँ विजय लामा जो चाहिँ रतननगर 9 निवासी हुनुहुन्छ र उहाँ चाहिँ चितवन युनिक केबल टेलिभिजनको केबल अफिसमा काम गर्दाखेरि, फिल्डको काममा काम गर्दाखेरि उहाँलाई करेन्टको भोल्टले समातेर उहाँ आज यस्तो अवस्थामा हुनुहुन्छ। तपाईँलाई त्यो घटना भइसकेपछि तपाईँले कहिले चाहिँ थाहा पाउनुभयो? जस्तो एउटा त्यहाँबाट तपाईँ खस्नुभयो, खसेपछि तपाईँ बेहोस हुनुभयो होला होइन?
हजुर हजुर, एकदम 10-15 दिनपछि मेरो होस आइसकेको छ।
त्यति बेला चाहिँ तपाईँलाई कस्तो भयो मतलब?
हजुर, त्यहाँ त्यो बेलासम्म पनि मैले कसैलाई चिन्थेन, किनभने मेरो टाउकोमा धेरै असर परिसकेको रहेछ। मैले आफ्नो आफन्तलाई पनि चिन्थेन।
हजुर
लगभग 22 दिन 25 दिन भएपछि बल्ल बल्ल बिस्तारै मैले आफ्नो मान्छेलाई चिन्न थालेँ। चिन्न थालेपछि म यसो बेडमा हेर्दाखेरि आफू मेरो शरीर नचल्दाखेरि म धेरै रुएँ, एकदम रुएँ। म खाना पनि खान्थेन, सुत्न पनि सुत्थेन। अनि त्यहाँपछि म नसुते भनेर डक्टरले मलाई निन्द्राको औषधि पनि चलाउनु भयो, ट्रिप्लिन भन्ने चाहिँ।
हजुर
त्यो औषधिले म लगभग 2 वर्ष खाएँ।
हजुर
अनि डक्टरले भन्नुभयो यो खान दिनुहुन्न, यो नसाको यो एउटा ड्रग एडिक्ट हो, यो चाहिँ हटाउनु पर्छ भनेर। अनि बल्ल बल्ल अहिले हटाइदिनु भएको छ। धेरै गाह्रो छ, अब टेन्सन लाग्छ, निन्द्रा लाग्दैन, त्यही हो, आँखाबाट रुन मन लाग्छ सम्झ्यो भने, रातभर निन्द्रा लाग्दैन, त्यही हो, धेरै दुःख छ, गाह्रो छ।
हजुर हजुर। नर्मली तपाईँ दिउँसभर यही पैसा यहीको सहारामा तपाईँ हुनुहुन्छ।
हजुर, यसमा पनि धेरै बेर बस्न सक्दिनँ, 1 घन्टा जति लगभग बस्ने प्रयास गर्छु, अनि नत्र ओछ्यानमै हो दिनभरि रातैभरि।
हजुर।
अनि त्यो पनि सबै जिउमा ब्यालुन राख्नुपर्छ, साइड साइडमा सबै तकिएर त्यो सिरानी राख्नुपर्छ, बल्ल हुन्छ, नभए सुत्न गाह्रो छ धेरै।
अहिलेसम्म तपाईँलाई कसैले सहयोग गर्नुभएको छ?
नै त्यस्तो कुनै संस्थाहरूबाट यताउताबाट कहीँबाट सहयोग आएन चाहिँ।
सहयोग चाहिँ आएको छैन।
हजुर, अब एउटा ध्रुव दाई हुनुहुन्थ्यो, उहाँले अलिअलि गरिदिनु भएको छ। मिलन लामा मामा हुनुहुन्छ, अलिअलि उहाँले गरिदिनु भएको थियो। त्यही पैसाले अहिले मैले बेला बेलामा उपचार गरिरहन्छु। म अब हरदम एकदम बिरामी भइरहन्छु बेला बेलामा।
के के हुन्छ तपाईँलाई जस्तो
मलाई यो शरीर नचलेको कारणले ग्यास, तपाईँको पेट फुल्ने, अनि पिसाब इन्फेक्सन हुने, अनि ज्वरो आइराख्ने, तपाईँको यस्तो भइरहन्छ मलाई।
हजुर हजुर हजुर
अनि शरीरहरू एकदम चिलाउने फुल्ने हुन्छ।
हजुर।
अनि मलाई त्यही भएर प्रायः म हस्पिटल कुदेकै हुन्छु, चितवन अस्पतालमा गइराखेको हुन्छु।
हस्पिटल जाँदाखेरि चाहिँ जस्तो अब तपाईँ हिँडडुल गर्न सक्नुहुन्न, कसरी चाहिँ जानुहुन्छ?
हजुर, म यहाँबाट एम्बुलेन्समा जान्छु।
ए, एम्बुलेन्समा जानुहुन्छ।
हजुर, धेरै खर्च छ त्यहाँ जाँदा पनि धेरै खर्च हुन्छ। मैले यताउता ऋणधन गरेर दिदीहरूलाई भनेर गुहार गरेर पैसा जुटाएर चाहिँ बल्ल बल्ल जान्छु। कति बेला त पैसा नभएर म टाढीको मेडिकलको पनि किनेर ल्याएर मात्रै खान्छु, पैसा नभएर चाहिँ।
आर्थिक अभाव उत्तिकै छ र दिदी भिनाजुको साथमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर, अझै पनि त्यो उहाँहरूबाट बाँचिरहेको छु। अनि त्यही हो।
अब त्यति रकम जुटेमा चाहिँ तपाईँ इन्डियामा गएर
हजुर,
भन्नाले नेपालमा चाहिँ तपाईँको उपचार सम्भव नभएको कि कसो?
भन्नाले अब यहाँ बडी स्क्यानिङ गर्ने मेसिन छैन।
ए हजुर
हजुर, त्यही कारणले अब एकचोटि इन्डिया गयो भने बडी स्क्यानिङ गर्न गयो भने कुन नसा के छ भनेर हेर्न सकिन्छ, त्यो अनुसारको ट्रिटमेन्ट गर्न सकिन्छ त्यहाँ चाहिँ।
हजुर। अहिले त देशमा स्थानीय सरकार पनि बनिसकेको छ र स्थानीय सरकारबाट जसो वडाध्यक्षहरूले केही तपाईँहरूलाई केही सहयोग केही गर्नुभएको छ या
त्यही भएर हजुर, वडाबाट चाहिँ मैले सहयोग अहिलेसम्म पाएको छैन।
पाउनुभएको छैन?
छैन।
भन्नाले घटना भएको 11औं दिनपछि बल्ल तपाईँले थाहा पाउनुभयो,
हजुर, 11 भन्नाले 15-16 दिन 17 दिनपछि।
17 दिनपछि थाहा पाउनुभयो।
हजुर
त्यस पछाडि तपाईँ आजसम्म बेडको बेडमै हुनुहुन्छ।
हजुर हजुर, एकदम।
एकदमै दुःखदायी घटना। भगवान् पनि निष्ठुरी भएर विजय लामाजीलाई यस्तो अवस्थामा हामीले देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी। यदि उहाँको दुःखमा तपाईँहरूलाई पनि सहयोग गर्न मन लाग्छ भने अवश्य सहयोग गर्नुहोला। के छ हजुरलाई अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने सक्दो सहयोग गरिदिनु होला होइन, सेवा नै धर्म हो। म तपाईँहरूको आशले अझै पनि आशमा छु, तपाईँले सहयोग गर्नुहुन्छ भनेर म धेरै आशमा बसिराखेको छु। त्यही हो। अब हेर्नुहोस्, मेरो अब महिनामा यति धेरै खर्च भइरहन्छ। अब तपाईँको त प्रत्येक औषधि खानुपर्छ, यो कन्डम क्याथेटर, युरिन ब्याग किन्नुपर्छ, कन्डम क्याथेटर किन्नुपर्छ, बेटाडिन किन्नुपर्छ, कपास किन्नुपर्छ, हरेक कुरो मेरो महिनामा मात्रै 5,000, 4-5देखि 5,000सम्म एकदम खर्च भइरहन्छ। त्यही र हजुरहरूसँग सब सम्पूर्ण दर्शकवृन्दहरू अनि तपाईँ हजुरलाई, मिडियाकर्मी साथीहरूलाई, सरहरूलाई चाहिँ के अपिल गर्न चाहन्छु भने सक्दो रकम उठेमा म राम्रो उपचार गर्न पाए धेरै खुसी हुन्थ्यो भन्न चाहिँ चाहन्छु।